डेब्युभन्दा कमब्याक सधैँ गाह्रो हुन्छ। क्रिकेट करियरमा यही भोगाइबाट अघि बढेका खेलाडी हुन् अनिल साह। बाराको कलैयामा जन्मिएका अनिललाई क्रिकेट खेल्न परिवारबाट कुनै रोकटोक थिएन। सानै उमेरदेखि क्रिकेट खेल्न सुरु गरेका अनिल सन् 2016मा पहिलो पटक नेपालको अन्डर 19 टिममा परे। सन् 2017को अन्डर 19 एसिया कपमा नेपाल अफगानिस्तानसँग 103 रनमा अल आउट हुँदा अनिलले भने अर्धशतक प्रहार गरेका थिए। सन् 2017को एभरेस्ट प्रिमियर लिग इपिएलमा विराटनगर वारियर्सबाट खेले र च्याम्पियन बने। 2018को फेब्रुअरीमा केन्या विरुद्ध लिस्ट ए डेब्यू गरेका अनिलले सोही वर्ष नेदरल्यान्ड्स विरुद्ध नेपालको पहिलो र ऐतिहासिक ओडिआई खेलमा डेब्यूको अवसर पाए। तर सो सिरिजपछि उनले थप मौका भने पाएनन्। सन् 2018को प्रधानमन्त्री कप एपिएफबाट खेलेका अनिल अर्को सिजन पुलिसमा अनुबन्धित भए। तर पुलिसमा पनि खास अवसर नपाएपछि 2022 सिजनमा मध्य प्रदेशबाट खेल्न सुरु गरे। सोही वर्ष पपुवा न्युगिनीको नेपाल भ्रमणका क्रममा फेरि कमब्याक गरे। तर दुई खेलपछि राष्ट्रिय टिममा फर्कन थप 2 वर्ष प्रतीक्षा गर्नु पर्यो। सन् 2024को प्रधानमन्त्री कपमा मध्य प्रदेशबाट खेल्दै एक शतक र दुई अर्धशतक सहित प्रतियोगिताकै सर्वाधिक 386 रन बनाए। अघिल्ला संस्करणहरूमा प्रधानमन्त्री कपमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरेर प्रतियोगिता सञ्चालन गरिन्थ्यो। तर यसपटक भने सिङ्गल राउन्ड रोबिनको आधारमा प्रतियोगिता गरिएपछि सबै टिमले लिग चरणमा 9-9 खेल खेल्ने अवसर पाए। प्रतियोगिता लामो हुँदा अनिलले आफ्नो क्षमताको भरपूर उपयोग गरे। सोही प्रदर्शनले 2 वर्षपछि अनिलका लागि राष्ट्रिय टिमको ढोका खुल्यो। उनले घरेलु मैदानमा क्यानाडा विरुद्ध कमब्याक गर्दै 19 बलमा 50 रन बनाएर नेपालका लागि सबैभन्दा कम बलमा एक दिवसीय अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान बनाए। राष्ट्रिय टिमबाट बाहिर रहँदा उनले भारतमै रहेर अभ्यास गरेका थिए। अनिलले नेपालका लागि 10 ओडिआईमा एक शतक र दुई अर्धशतक सहित 266 रन बनाएका छन्। टी20आईमा भने उनले एक इनिङ मात्र ब्याटिङको अवसर पाएका छन्, जहाँ उनले 23 रन बनाएका छन्। विकेट किपर अनिल जुनसुकै अर्डरमा ब्याटिङ गर्न सक्छन्, तर पछिल्लो समय उनले ओपनर वा शीर्ष क्रममा ब्याटिङ गर्दै आएका छन्। विश्वकपमा प्रशिक्षक मोन्टी देसाई र कप्तान रोहित पौडेलले अनिललाई कसरी प्रयोग गर्छन् भन्न सकिँदैन, तर अवसर पाए अनिलले यसपटक पनि आफूलाई अब्बल प्रमाणित गर्न सक्छन्।